सबैजनालाई जय मसीह अनि परमेश्वरको महिमा होस्। प्रभुलाई धेरै धन्यवाद छ। आज म फेरि तपाईहरुको बीचमा एउटा वचन लिएर आएको छु। परमेश्वरले संसारमा सबै कुराहरू बनाउनु भयो, त्यो हेर्नमा असल थियो र राम्रो थियो, सबै कुरा असल थियो, राम्रो थियो। तर सबै कुरा देखेर परमेश्वर खुसी हुनुभयो, आनन्दित हुनुभयो। तर परमेश्वर एउटै कुरामा बेखुसी हुनुभयो, एउटै कुरामा परमेश्वर दुखित हुनुभयो र अफसोस गर्नुभयो, त्यो हो मानिसप्रति। परमेश्वरले सबै कुरा बनाउनु भयो, बनाउनु भएकोमा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। संसार सृष्टि गर्नुभयो, संसारमा भएका यावत थोकहरूलाई उहाँले सृष्टि गर्नुभयो। उहाँ सबै कुरा बनेको बनाइएकोमा एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो, परमेश्वर खुसी हुनुहुन्थ्यो। तर मानिस बनाएकोमा परमेश्वर सधैँभरि दुखित हुनुभयो र पछुतो गर्नुभयो र अफसोस गर्नुभयो। झन् मानिस बनाएकोमा परमेश्वर खुसी हुनुपर्ने थियो, आनन्दित मनाउनु पर्ने थियो। तर परमेश्वर अफसोस र दुखित हुनुको कारण के हो भन्दाखेरि परमेश्वरले मानिसलाई जे जति कुरा सिकाउनु भयो, मानिस जहिले पनि त्यसको विपरीत गर्दै गयो। मानिसहरूले विपरीत, परमेश्वरको इच्छा विपरीत, परमेश्वरको वचन विपरीत र परमेश्वरको वचन विपरीत, जुन कुरा परमेश्वरले सिकाउनुहुन्थ्यो त्यसको विपरीत मानिसहरूले गर्दै गयो। अनि परमेश्वरले उत्पत्ति 6:6 अनुसार, 5 र 6 अनुसार चाहिँ हरेकचोटि मानिसहरूको विचार, हैन, मानिसहरूको विचार अनि मानिसहरूको दुष्टता देखेर परमेश्वर यति दुखित हुनुभयो। त्यही कारण परमेश्वरले पृथ्वीमा मानिस बनाएको कारणले गर्दा, मानिसको भावना चाहिँ जहिले पनि खराबै भएको कारणले गर्दा उहाँ साह्रै दुखित हुनुभयो र उहाँ पृथ्वीमा मानिसलाई अब म नै मानिस बनाएकोमा म अफसोस छु। अनि परमेश्वरले त्यही कारण हामीलाई बारम्बार भन्नुहुन्छ, मानिसमाथि भरोसा नगर, मानिसमाथि भरोसा गर्ने श्रापित होस्। यर्मिया 17:5 हामीलाई त्यही कुरा बताइएको छ। मानिसमाथि परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। त्यही भएर प्रियजनहरू, मानिसहरूको स्वभाव जतिसुकै परमेश्वरलाई चिनेको होस्, परमेश्वरलाई जानेको होस्, बुझेको होस्, तपाईँले त्यसलाई कहिल्यै पनि खुसी पार्न सक्नु हुँदैन। कहिले पनि तपाईँको जोसुकै होस्, तपाईँले कहिले पनि त्यसलाई खुसी पार्न तपाईँले सक्नु नै हुँदैन। त्यही कारण परमेश्वरले भन्नुभएको कुरा चाहिँ त्यो हो कि जसले मानिसमाथि भरोसा राख्छ त्यो श्रापित होस्। किनभने मानिसले कतिखेर धोका दिन्छ, मानिसले कतिखेर तपाईँप्रति दुश्मनी निभाउँछ, मानिसले कतिखेर तपाईँप्रति नराम्रो भावना जाहेर गर्छ, त्यो थाहा नै हुँदैन, त्यो थाहा नै हुँदैन। त्यही कारण परमेश्वरले भन्नुभएको छ है, मानिसमाथि भरोसा राख्ने चाहिँ श्रापित होस्। किनभने परमेश्वरलाई थाहा छ यो कुरा, परमेश्वरलाई थाहा छ। त्यही कारणले प्रभुले भन्नुहुन्छ, त मानिसमाथि भरोसा नराख, भरोसा केवल ममाथि राख। मानिसमाथि भरोसा राख्ने चाहिँ श्रापित होस्। किनभने मानिसको हृदय परमेश्वरले यस्तो तरिकाले जान्नु र बुझ्नु भएको छ। मानिसले कतिखेर धोका दिन्छ र कतिखेर मानिसले मानिसलाई चाहिँ खाडलमा हाल्छ भन्ने कुरा परमेश्वरलाई क्लियर रूपमा, स्पष्ट रूपमा थाहा छ है। त्यही कारण प्रभुले भन्नुहुन्छ कि श्रापित होस् त्यो मानिस जो मानिसमाथि भरोसा राख्छ। अहिले स्पष्ट रूपमा भन्नुभएको छ।
किनभने उहाँले परमेश्वरको वचन सिकाउनु भयो, मानिसलाई त्यो कुरा दिनुभयो, तर मानिसको भावना, मानिसको हृदय चाहिँ जतिखेर पनि परमेश्वरदेखि के थियो त? दुष्ट नै थियो। जब उहाँले पृथ्वीमा हेर्नुहुन्छ, हरेक मानिसको चालचलनहरू उहाँले देखेर उहाँले अफसोस गर्नुभयो, म मानिस बनाएकोमा साह्रै दुखित छु। त्यही कारण परमेश्वरले मानिस बनाएकोमा दुखित हुनुहुन्छ, किनकि मानिसको हृदय छली, धूर्त नै, बारम्बार मानिसले परमेश्वरलाई धोका दिने। त्यही भएर अहिले हामी संसारमा कतिजनाले मानिसलाई खुसी पार्न खोज्छ अनि धोकामा खान्छ, मानिसमाथि भरोसा राख्छ, धोकामा खान्छ, हैन? तर प्रभुले तपाईँलाई र मलाई भन्न खोज्नु भएको कुरा चाहिँ के छ भने मानिसमाथि होइन, म माथि भरोसा गर, म माथि भरोसा गर, म माथि तिमीले विश्वास गर। मानिसमाथि भरोसा गर्ने चाहिँ श्रापित होस् भनेको छ। किनभने जब मानिसले मानिसमाथि भरोसा गर्छ नि, ऊ चाहिँ उजाड भूमिको पोथ्रा जस्तै हुनेछ भनेको छ। उजाड भूमिको पोथ्रा कहिले पनि त्यो हरियो हुँदैन, त्यसले उन्नति देख्दैन, त्यसमा उन्नति हुँदैन, है, उन्नति हुँदैन, त्यसले सधैँभरि सुक्खाको सामना गर्नुपर्छ। अनि ऊ चाहिँ एउटा नुनको भूमिमा फलेको एउटा बोट जस्तै हो, त्यहाँ त्यसले कहिले हरियो र पानीको त्यसले कहिले अनुभव गर्न पाउँदैन, त्यसले उन्नति कहिले पनि देख्दैन। त्यही भएर प्रियजनहरू, मानिस यति धूर्त हुन्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। परमेश्वरलाई यो कुरा स्पष्ट क्लियर रूपमा थाहा छ परमेश्वरलाई। त्यही भएर प्रभुले यो कुरा बताउनु भएको छ, भन्नुभएको छ कि मानिसमाथि भरोसा राख्ने चाहिँ श्रापित होस्, श्रापित होस्। अनि आज तपाईँलाई र मलाई परमेश्वरको वचनले स्पष्ट रूपमा, क्लियर रूपमा बताउनु भएको छ, भन्नुभएको छ कि परमेश्वरले आज किन मानिसप्रति अफसोस गर्नुभयो त, मानिसप्रति किन परमेश्वरले चाहिँ, त्यही भएर आज मानिसलाई परमेश्वरले मानिसप्रति अफसोस गर्नुभयो र उहाँले भन्नुभयो मानिसमाथि भरोसा नराख, किनभने मानिसको भावना, मानिसको हृदय छली धूर्त भएको कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ उनीहरूमाथि भरोसा नगर। त्यही भएर हामीलाई यर्मियाको पुस्तकमा 12:6 के भन्छ भने, तेरा दाजुभाइ र तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्, तिनीहरूले तेरो विरुद्धमा जोडसित कराउँदै आएका छन्, तिनीहरूले तँसित मिठो कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। प्रियजनहरू, यहाँ परमेश्वरको वचनले तपाईँलाई र मलाई क्लियर रूपमा बताउनु भएको छ, भरोसा नगर। त्यही भएर मानिस जातिमाथि भरोसा गर्ने चाहिँ श्रापित हुनेछ भनेर बाइबलले बताउँछ। अनि परमेश्वरले यही कारणले गर्दा कि मानिस यति धूर्त र यति धोकेबाज हुन्छ, मानिसले मानिस जातिले यति दुःख दिन्छ, कष्ट दिन्छ, हैन, कतिखेर धोका दिन्छ, छल गर्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर परमेश्वरले भन्नुभयो मानिसमाथि भरोसा गर्ने श्रापित होस्। त्यही भएर परमेश्वर पनि अफसोस गर्नुभयो। परमेश्वरले मानिस जाति बनाएकोमा मानिस सबै कुरामा परमेश्वर सन्तुष्टि हुनुभयो, तर मानिस जाति बनाएकोमा परमेश्वर दुखित हुनुभयो। किनकि मानिस जातिले नै परमेश्वरलाई छल्न सक्छ, परमेश्वरलाई नै धोका दिन सक्छ भने मानिसलाई हामी नर्मली रूपमा धोका दिन्छ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी जहिले पनि परमेश्वरमा भरोसा राख्ने छोराछोरी हामी भएर आउनुपर्छ। हालेलुया, परमेश्वरको महिमा होस्। ओ प्रभुलाई धन्यवाद छ है। सबैजनालाई जय मसीह।